मधेस प्रदेशमा के साँच्चै योजना बिक्री हुँदो रहेछ?
बिचौलिया काम मान्यनीहरूले आफै गर्ने र मन्त्रीको यो मन्त्रालयलाई जुन अब खालको जुन अब आरोप लगाएको त्यो आरोप सरासर गलत हो। किनभने मेरो पनि अब पालिकामा मेरै वार्डमा के भन्छ यो पूर्वाधार मन्त्रालय अन्तर्गतको योजनाहरू परेको छ। खोइ मलाई त त्यो त्यस्तो खालको केही पनि छैन।
कति तिर्नुभयो नढाँटी भन्नुहोस् त।
सिधै अब मन्त्रीज्यूले उहाँ पत्र त्यहाँ तपाईँको रेडी छ, के भन्छ।
सरोकार विशेषको महत्त्वपूर्ण संवादमा आज हुनुहुन्छ सर्लाही हरियो नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष शेख महबुब रेजा। सर, स्वागत छ सरोकार विशेषमा।
नमस्कार, धन्यवाद।
मुस्लिम समुदायमा एक नेताले बोलेको शब्द अपाच्य र सन्दर्भ विशेष नभएको कारण मुस्लिम समुदायमाथि यो किसिमको शब्द बोल्न पाइँदैन भनेर तपाईले बुझाएको ज्ञापन पत्रको उद्देश्य चाहिँ के हो सर? कुरा त्यहीँबाट सुरु गरौँ।
हामीले सर्लाही जिल्लाको जिल्ला प्रमुख मार्फत गृह मन्त्रालयमा अस्ति 5 गते ज्ञापन पत्र बुझायौँ। यो विषयवस्तु चाहिँ के रहेछ भने हिन्दू सम्राट सेनाका केन्द्रीय उपाध्यक्ष जो अराजक व्यक्ति हुनुहुन्छ, जो समाजमा एउटा चाहिँ भाइचारा कायम भएर बसिरहेको समुदाय, जो नेपाल एउटा बहुजाति बहुभाषिक बहु धार्मिक एउटा नेपाल विश्वमा एउटा फुलबारी, यो विभिन्न जात जातिको एउटा यो बगैँचा जस्तै यो राष्ट्र जो एक आपसमा मिलेर बसेको समुदायलाई जुन एउटा आपसमै द्वन्द्व गराउने खालको जुन एउटा अभियान चलाएर हिँडिरहेको जो अराजक व्यक्ति कृष्ण यादव भन्ने जो उहाँ सर्लाहीकै हुनुहुन्छ, उहाँले अस्ति राजावादीको प्रज्ञा प्रतिष्ठान भवन काठमाडौँमा एउटा पत्रकार सम्मेलन मार्फत उहाँले एउटा समुदायलाई लक्षित पारेर जुन एउटा अब शब्द प्रयोग गर्नुभएको छ त्यो आपत्तिजनक शब्द हो र त्यो शब्दले चाहिँ एउटा सिङ्गो एउटा समुदायलाई लक्षित पारेर समुदायलाई नै सिद्ध्याइदिन्छु भन्ने खालको एउटा मुस्लिम समुदायलाई लक्षित पारेर आपत्तिजनक शब्द बोलेको कारणले यो अहिले सर्लाही जिल्ला मात्रै होइन, हाम्रो यो सिङ्गो देशमै विभिन्न जिल्लाहरूमा मुस्लिम समुदायको सङ्घ संस्थाहरूले यो व्यक्तिलाई कानुनी कारबाही कानुनको दायरामा ल्याउनुपर्छ, जो एउटा समुदायलाई नै एउटा अब
विखण्डनतिर
खण्डन राष्ट्रमा एउटा चाहिँ अशान्ति फैलाउन खालको जुन शब्द बोलेको छ त्यो शब्दप्रति हाम्रो ध्यान आकर्षण भयो र यसलाई कानुनी दायरामा लिएर जानुपर्छ भनेर हामी ज्ञापन पत्र बुझायौँ।
राजा ल्याउने विषयमा के साँच्चै अब नेपाल धार्मिक र जातीय विखण्डनतिर उन्मुख हुन लागेको तपाईँले कसरी बुझ्नु भएको छ यो विषयलाई?
यस्तो छ, अब नेपाली जनता आफैमा एउटा के छ भने हामी नेपालीहरू एक आपसमा मिलेर बसेर बस्दै आएको एउटा नेपाली नागरिक, त्यसमा अब कुनै तपाईँको यस्तास्थितिवादी अथवा यो कुनै प्रतिक्रियावादी र प्रतिक्रमणकारीको जुन एउटा चलखेल अहिले भइरहेछ त्यसमा नेपाली जनता फस्दैन जस्तो लाग्छ मलाई। किनभने नेपाली जनताले एउटा ठुलो बलिदान दिएर लामो तपाईँको राणा र राजा पञ्चायतलाई सङ्घर्षले नि एउटा अब बलिदान दिएर नि ठुलो एउटा अब जनताले अमूल्य चुकाएर जुन परिवर्तन ल्याएको छ त्यो परिवर्तनमा कसैले आँखा लगाइरहेछ भने त्यो असम्भव छ, त्यसमा कुनै खालको परिवर्तन आउँछ जस्तो छैन।
धेरै पटक सरोकार विशेषमा धेरै कुराको विश्लेषणात्मक चर्चा गरिसक्नु भएको छ। साँच्चै राजाको माग बढ्नु, राजा आऊ देश बचाऊ भन्ने नाराहरू चौतर्फी रूपमा घन्किनुलाई केही पक्षहरूले राजनैतिक दलसँग जनता अघाए र रुष्ट भए भनेर पनि विश्लेषण गरिरहेका छन् नि।
यस्तो छ, राजनीतिक दलसँग जनता अघाएको होइन। मुख्य कुरो के छ भने नेपालमा अब जुन खालको अहिले समस्या जुन सिर्जना भएको छ त्यसमा काहीँ न काहीँ राजनीतिक दलको चुपकाई केही न केही चिजमा त छ, तर यो छ कि जुन अहिले परिवर्तन आएको छ त्यो परिवर्तनमाथि नै जनताले परिवर्तन नै अहिले आएको जुन गणतन्त्र छ, गणतन्त्रको विकल्प भनेको राजतन्त्र हुनुपर्छ भन्ने त्यो पक्षमा नेपाली जनता छैन। तर के छ, अहिलेको जुन व्यवस्था छ, अहिलेको जुन अब राज्य सञ्चालनको जुन व्यवस्था छ त्यसमा केही परिमार्जन गरेर यसमा अब पछाडि फर्केर जानु सम्भावना त छैन, तर अगाडि नै यसमा केही अब परिवर्तन गर्नुपर्ने कुराहरू, जस्तो अब राज्य अब यो नेपाल एउटा सानो के भन्छ आर्थिक रूपमा हामी एउटा अब आफैमा आत्मनिर्भर हुनुमा अहिले अब हामीलाई समस्या छ, किनभने हामीले अब रेमिटेन्सबाट अब चलिरहेको अवस्था छ, धानिरहेको अवस्था छ।
देश धानिरहेका छौँ।
र यो स्थितिमा अहिले जस्तो राष्ट्रमा अब सङ्घीयता जुन आयो र सङ्घीयताको मोडालिटी जुन छ, सङ्घीयता आवश्यकता छ र सङ्घीयताको आवश्यकतालाई जुन विकृतितिर गइरहेछ त्यो विकृतिलाई रोक्नुपर्छ। किनभने म पनि एउटा जनप्रतिनिधि भएको हैसियतले के भन्दैछु भने सङ्घीयताको मोडालिटीमै स्थानीय सरकार छ। स्थानीय सरकारको म पनि एउटा अब वाडाको प्रमुख छौँ र वाडा प्रमुखले गर्नुपर्ने जति जिम्मेवारी छ, कानुनी जुन जिम्मेवारी छ, कि त राष्ट्र प्रमुख प्रधानमन्त्रीलाई छ कि त वाडा प्रमुखलाई छ। यो बिचको जुन अब परिवेश छ, जवाबदेहिता प्रदेश सरकार जुन छ, प्रदेश सरकारको पनि जुन अब जम्बो तपाईँको मन्त्रीमण्डल बनाउनु यो एउटा आर्थिक बोझ छ र जम्बो तपाईँको यो सांसदहरू बनाउनु यो यति ठुलो आवश्यकता जनसङ्ख्या
हामी जस्तो सानो मुलुकमा यी सबै संरचनाहरू थेग्न सक्दैन देशले।
बनाएर त्यसैको लागि सङ्घीयता आवश्यकता छ। तर सङ्घीयतामा पनि थोरै सङ्ख्यामा यो प्रदेशका सांसदहरू हुनुपर्छ र मन्त्रीमण्डल पनि छोटो बनाउनुपर्छ। कि त अब यो प्रदेश भनेको एउटा अब सङ्घीय सरकार र स्थानीय सरकारको बिचमा समन्वय गर्ने र एउटा चाहिँ अब विकासको मोडालिटीमा सङ्घीय प्रदेश सरकारले पनि आफ्नो एउटा अब प्रदेशमा आम्दानीको स्रोतहरू ल्याउनको लागि, त्यसमा अब प्रदेशलाई मजबुत बनाउनको लागि त्यसको मोडालिटी तयारी गर्ने हो। यो अहिले अब प्रदेशमा चाहिँ के भने अब सङ्घमा सरकार उलटपुलट हुँदा प्रदेश अस्तव्यस्त हुन्छ। यो एउटा अस्थायी सरकार भनेको स्थानीय सरकार मात्रै छ जुन प्रत्यक्ष निर्वाचित भएर आउँदा 5 वर्ष आफ्नो भिजन अनुसारले काम गर्न सकेका छ। तर सङ्घीय सरकार प्रदेश सरकार अहिले अस्तव्यस्त अवस्थामा छ र यही कारणले नेपाली जनता अहिले तपाईँको निराशामा छ।
अस्तिको आन्दोलनमा दुईजनाको मृत्यु भयो, धेरै घाइते भए, लगायत विभिन्न किसिमको सरकारमाथि टिक्का टिप्पणी भयो। तत्पश्चात फेरि पनि राप्रपाले आन्दोलन गर्यो। यो किसिमको आन्दोलनको विकल्प चाहिँ के हुन आउँछ? आन्दोलन मात्रै देशको निराकरणको उपाय हो?
यस्तो छ, यो अहिले के छ भने तपाईँको अब अहिले अब 82 सालमा अहिले प्रवेश गरेका छौँ हामी। यो मुलुकमा राजनीतिक दलहरूले खास गरी एउटा अब आफ्नो राजनीतिक अस्तित्व साख बचाउन सक्ने अवस्थामा नरहेको जुन राजावादी भनेर चिनिने राष्ट्रिय प्रजातन्त्र पार्टी, जो पार्टी तपाईँको अब नेपाली जनताले आमूल परिवर्तन जुन ल्यायो वैशाख 11 मा जुन राजाले आफ्नो अब शासन सत्ता जनतालाई जिम्मा लगाएर जुन अब गइसकेपछि संविधान सभामा हामी प्रवेश गऱ्यौँ। 2064 सालमा संविधान सभामा प्रवेश गऱ्यौँ र संविधान सभाबाट जनताले आफ्नो संविधान आफैले लेख्ने अधिकार जुन पायो त्यो बेला संविधान सभाको चुनावमा त राष्ट्रिय प्रजातन्त्र पार्टी जो राजासँग निकट रहेको पार्टी, त्यो पार्टीलाई त बन्देश त लगाइएको थिएन। त्यो पार्टी पनि चुनावमा गयो र चुनावमा जाँदा जनताले त स्वीकारेन, राजा चाहिँदैन भन्यो। किनभने राजा चाहिएको अवस्था भएको भए राष्ट्रिय प्रजातन्त्र पार्टीलाई झन्डै
भनेपछि त्यतिखेरको समयमा राप्रपाले सङ्घीय गणतन्त्रलाई मान्यो, स्वीकार गरेर अगाडि बढ्यो, चुनावमा भाग लियो।
मान्यो, स्वीकार्यो, भाग लियो। र दोस्रो संविधान सभाको चुनाव 70 सालमा हुँदाखेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि पनि गणतन्त्रलाई मानेर चुनावमा गयो। चुनावमा जाँदाखेरि गणतन्त्र चाहियो भन्ने गणतन्त्रकै उसमा चाहिँ चुनावमा जाने, जनताको मत लिएर आउने। र अहिले पनि अब राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन अब यो देशमा एउटा अब सङ्ख्या त छ त, अब म एउटा अब धर्मको हिसाबले इस्लाम धर्म मान्छु, तर म त सबै जात जाति भाषा भाषी सबैलाई सम्मान गर्छु। म एउटा जनप्रतिनिधि कहिले पनि कुनै जातको र कुनै भाषाको विषयमा म कहीँ पनि टिका टिप्पणी गएको छैन। तर यो राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो छ जो एउटा धर्मलाई भजाएर, एउटा धर्मलाई होइन, राष्ट्र भनेको कुनै जातको राष्ट्र हुँदैन। तपाईँको अब हाम्रो अब छिमेकी मुल्कहरूमा हेरौँ, पाकिस्तान भनेको मुस्लिमको देश भनेर भन्छ, तर त्यो राष्ट्र पनि धर्मनिरपेक्ष राष्ट्र हो। त्यहाँको होला शासन सत्तामा मुस्लिम समुदायहरूको वर्चस्व छ, त्यहाँ अब राज्यको अमुक पदहरूमा उहाँहरू हुनुहुन्छ, तर पाकिस्तान देश पनि तपाईँको धर्मनिरपेक्ष राष्ट्र हो, त्यो कुनै जातको राष्ट्र हुँदैन। र नेपालमा अहिले जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र कायम गर्छौँ, हिन्दू राष्ट्र चाहियो भन्न खोजेको उहाँहरूले आफ्नो पक्षमा जुन एउटा अब सेन्टिमेन्टमा बग्ने खालको जुन जनसमुदायको मत आफ्नो पक्षमा जहिले पनि पारिराख्ने, त्यही मतलाई लिएर आफ्नो अब राजनीतिक बचाइराख्ने भन्ने खालको त्यो अभियानमा जुन गइरहेको छ, त्यसको साग घट्दै गएको छ। 15 गतेको अराजक गतिविधि थियो, त्यहाँ चाहिँ के थियो भने ठुलो जमातमा तपाईँको अराजक व्यक्तिहरू जो एउटा चाहिँ अब मोडालिटी लिएर आएको थियो, बङ्गलादेशमा अस्तव्यस्त पार्यो, त्यसरी के आतङ्कित भएर मान्छे भागाभाग भयो भने त्यो दिनको एउटा दुर्भाग्य घटना, त्यो घटनाप्रति हाम्रो अब दुःख व्यक्त गर्दैछु म पनि, किनभने त्यो घटना भनेको एउटा सुनियोजित तरिकाले एउटा प्लानिङको साथ जुन गरेको थियो, ठुलो जनधनको राष्ट्रको क्षति हुनेबाट बच्यो, तर अमुक एउटा अनाहकमा एउटा श्रमजीवी पत्रकार मित्रको जुन अब योजनाबद्ध तरिकाले दुःखद निधन भयो, एउटा तपाईँको अब नागरिकको निधन भयो, त्यसबाट त्यो चाहिँ दुःखद घटना भयो।
दुःखद निधन भयो।
र पछिल्लो चरणमा तपाईँको अस्ति अब 26 गतेको भयो, फेरि अब अस्ति भर्खरै जुन अब राजावादीहरूको के भन्छ यो शक्ति प्रदर्शन, त्यसले त जनमानसमा उपस्थिति घट्दै गएको छ,
एउटै जिज्ञासा छ तपाईँलाई पनि, यत्र तत्र त्यो किसिमको जिज्ञासा राख्दा हुन् जनताले, साँच्चै राजा आउँछन् त?
त्यो सम्भावना छैन। राष्ट्र
जनताले सोध्ने प्रश्न हो, राजा आउँछन् त?
होइन, राजा सम्भावना छैन। राष्ट्र यो जहिले पनि हामी अब जन्मिसकेपछि हाम्रो उमेर भनेको बढ्दै जान्छ। अब अहिले 40 वर्षको छौँ भने अर्को वर्ष 41 वर्ष हुन्छौँ, तर उमेर घट्दैन। त्यस्तै हो जुन अब हाम्रो अब पुर्खाहरू बा आमाहरू जुन अब स्वर्गवास भइसक्नुभयो, उहाँ च्यानमा गइसक्यो र त्यो च्यानबाट फेरि उठेर आउँछ, हाम्रो मेरो बाबा चाहियो, मेरो बुवा चाहियो भनेर फर्केर आउँदैन। जति जति मन्दिरमा पुगिसक्यो, त्यो संस्थाको कुनै अस्तित्व छैन, त्यो पुगिसक्यो, त्यो सम्भावना छैन।
भनेपछि राजा ज्ञानेन्द्र चियानमा पुगिसकेका छन्, तर उनी उठ्न खोजिरहेको देखिन्छ नि, बेला बेलामा सलबलाइरहेका छन्, विभिन्न ठाउँमा भेटघाट गर्न गइरहेका छन्, बेला बेलामा आफ्नो वक्तव्य र शुभकामना मार्फत उनी आफ्नो इच्छा जाहेर गरिरहेका छन्।
त्यो इच्छा जाहेर भनेको तपाईँको त्यो चिहानमा गइसकेको जुन अब खरानी भइसकेको त्यहाँनिर अब उसको चाहिँ अब खरानीलाई एउटा चाहिँ पुतला बनाएर यो मेरो अब त्यहाँ अब चिनारी राखेर यहाँनिर मेरो अब पुर्खालाई अन्त्येष्टि गरेको थियो भनेर त्यो सम्झिन लायक आफ्नो ठाउँमा छ। तर त्यो अब जिउँदो भएर आएर अब मेरो घरबारै चलाउँछ भने त्यो सम्भव नै छैन।
तपाईँका पार्टीका मधेस प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री सरोज यादवले भ्रष्टाचारलाई छत्ताछुल्ल पार्नुभयो, सबैको पोल खोलेको, सबैतिर यथार्थ कुरा सत्य छ। मधेस प्रदेशमा के साँच्चै योजना बिक्री हुँदो रहेछ? अनुभूति गर्नुभयो तपाईँले?
यस्तो छ। अब विगतको वर्षहरूमा जुन अब लगभग झन्डै 5 वर्ष मधेसवादी दलको जुन अब यो उपेन्द्र यादवको नेतृत्वमा पार्टीको सरकार जुन रह्यो मधेस प्रदेशमा जसपा सरकारमा रहिरहँदा त्यो बेलाको अवस्था र अहिले यो नेकपा एमाले, नेपाली काङ्ग्रेस र जनमतको नेतृत्वमा अहिले यो मधेस प्रदेशमा जुन सरकार छ, यो सरकारमा अब जुन अहिले हाम्रो पार्टीको मन्त्री सरोज यादवज्यूलाई जुन खालको एउटा अब आक्षेप लगाउने जुन संसदमा जुन अब धेरै सांसदज्यूहरू माननीयज्यूहरूले जुन अब जुन नभएका जुन अब आरोप लाउनुभयो, त्यो आरोपहरू त्यो सरासर गलत हो। किनभने माननीयज्यूहरूको आफ्नो सिफारिसको योजनाहरू उहाँहरूको क्षेत्रमा जहाँ जहाँ योजनाहरू हाल्नु भएको छ उहाँहरूले आफैले त्यहाँ अब त्यो चिठी तपाईँले आफ्नो हिसाबले त कहीँ पठाउनु हुँदैन, मैले योजना राखेको मलाई चिठी दिनुपर्छ भनेर माननीयज्यूहरूले आफै चिठी बोकेर आउने र त्यो चिठी चाहिँ आफै तपाईँको पालिका पालिकामा मान्छे खोज्दै र त्यहाँ चिठी वितरण गर्दै हिँड्ने, बिचौलिया काम माननीयहरूले आफै गर्ने र मन्त्रीको यो मन्त्रालयलाई जुन अब खालको जुन अब आरोप लगाएको त्यो आरोप सरासर गलत हो।
बिचौलिया
किनभने मेरो पनि अब पालिकामा मेरै वार्डमा के भन्छ यो पूर्वाधार मन्त्रालय अन्तर्गतको योजनाहरू परेको छ। खोइ मलाई त त्यो त्यस्तो खालको केही पनि छैन।
कति तिर्नुभयो नढाँटी भन्नुहोस् त।
सिधै अब मन्त्रीज्यूले उहाँ पत्र त्यहाँ तपाईँको रेडी छ, के भन्छ पूर्वाधार अफिसमा सम्पर्क गर्नुहोला, त्यहाँ अब पत्र यहाँ हाम्रो अफिसमा पठाइदिनु भयो, हामीले समिति बनाएर पठाइदियौँ, काम भइरहेछ। त्यो कुनै खालको त्यो जुन खालको बाहिर जुन प्रचार भइरहेछ, जो आफै त्यस्तो गतिविधि गरेका छन् उहाँहरूको त्यो काम होला, तर हाम्रो मन्त्रीज्यूबाट त्यस्तो खालको कुनै जुन आरोप लागेको गलत।
30 लाखको बजेट ल्याउनको लागि 10 लाख बुझाउनु पर्ने भन्ने चर्चा, 10% बुझाएर ल्याउनु पर्ने चर्चा, त्यसमा तपाईँले बुझाउनु भएन।
त्यो योजनाहरूको विषयमा अब अरू अरू मन्त्रालयमा के छ मलाई थाहा भएन, तर जुन भौतिक पूर्वाधार मन्त्रालयको विषयमा तपाईँले कुरा गर्नुभयो त्यो मन्त्रालयमा मैले बुझ्दाखेरि मैले जसरी अब मेरो सम्पर्कमा आएको, म पनि एउटा अब पार्टीको नेकपा एमालेको मधेस प्रदेश कमिटीको सदस्य भएको हैसियतले मलाई अब पार्टीमा आबद्ध भएका साथीहरूले सम्पर्क गर्नुहुन्छ, त्यो खालको कहीँबाट मैले त्यो कुराहरू सुनेको छुइनँ। यो माननीयहरूको विषयमा चाहिँ कुराहरू चाहिँ अब व्यापक आएको छ।
सिधा जानुपर्ने ओडामा पठाउनु पर्ने चिठी माननीयको खल्तीमा बिचौलियाहरूले रजाई गरिरहेका छन्, राज चलाइरहेका छन्।
माननीयज्यूले बस त्यही विषयमा मन्त्रीज्यूले टाइटली कुराहरू यसरी बाहिर बजारमा कुराहरू यो अब जनतामा एउटा गलत सन्देश गइरहेछ। माननीयज्यूहरू यो बरु यो सम्बन्धित अब पालिकाहरू तपाईँको क्षेत्रमा पर्ने वाडाहरूमा यो पत्रहरू पठाइदिनुहोस्, त्यहाँ दर्ता गर्छ, त्यहाँनिर सम्पर्क हुन्छ भन्दाखेरि उहाँहरूले आफै त्यो अब काममा अभियानमा चल्ने र मन्त्रीले एउटा चाहिँ अब सिस्टममा जान खोज्दाखेरि मन्त्रीमाथि नै आक्षेप लाउने काम जुन माननीयज्यूहरूले गर्नुभएको छ त्यो गलत।
व्यापक रूपमा भ्रष्टाचारको कुरा बढिरहेको छ। यो साँच्चै भ्रष्टाचारको कारण पनि देश खोक्रो बनिरहेको होइन,
यस्तो छ, यो अब भ्रष्टाचार काहीँ न काहीँ त अब नभएको कुरा होइन, किनभने यो सिस्टममा जहाँ बसेको छ उहाँहरूबाट नै त्रुटि भइरहेको छ।
चुहावट बढिरहेको छ।
र मैले अघि पनि जोडेँ, यो अहिले सङ्घीयता हामीलाई आवश्यकता छ, तर यो सङ्घीयतामा जुन अब बोझ जुन छ यो यति जत्रो के भन्छ मधेस प्रदेशमा सांसद किन चाहियो? यो तपाईँको 8वटा जिल्ला छ, 8वटा जिल्लामा हजुरको दुई दुईवटा सांसद भए 16वटा सांसद भए पुगिहाल्छ नि। यो यत्रो जत्रो यो जम्बो टोली त्यहाँनिर अनि मन्त्रीमण्डल पनि बनाउँदा 14 जना 15 जना मन्त्रीमण्डल बनाउन त आवश्यक छैन।
जम्बु टोली
त्यही भएर यो भनेको आर्थिक बोझ भनेको यसरी परिरहेको छ। त्यही भएर यो सांसदको सङ्ख्या, सङ्घीय सांसद र प्रदेश सांसद दुईटै सङ्ख्या घटाउनुपर्छ र मन्त्रीमण्डलको यो जुन जम्बो टोलीहरू छ त्यो पनि घट्नुपर्छ। अनि त्यसरी घट्दै गएपछि अनि राष्ट्र एउटा अब समृद्धितिर आर्थिक बोझबाट चाहिँ घट्दै र विकासतिर अगाडि बढ्छ। र जुन अब यो अहिले अब जनतामा एउटा निराशा पनि के छ भने जहिले पनि त्यही बुढापाका भनेर भन्छ नि, यो केपी ओली हट्दा प्रचण्ड हुने, प्रचण्ड हट्दा शेरबहादुर हुने, शेरबहादुर हट्दा फेरि अब केपी ओली हुने, त्यो खालको जुन अब जनतामा जिज्ञासा छ त्यो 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 जिज्ञासा त्यो पनि त्यो समस्या त्यसको पनि एउटा चाहिँ अब जनतामा निराशा चाहिँ के भएछ भने नयाँ आउँदा केही गर्छ, यो पुरानाहरूले त राम्रो गरे पनि एउटा के छ भने सबै दिन एउटै अनुहार हेर्दा जनतालाई त्यो खालको अब योभन्दा अर्को आउँदाले अलि राम्रो गर्थ्यो कि, त्यो भएर यो अब राष्ट्र प्रमुखहरू पनि जसरी स्थानीय पालिकाको प्रमुखको दुईचोटिभन्दा तेस्रोचोटि तपाईँको कानुनी समस्या छ, त्यो तेस्रोपल्ट चुनावमा उठ्न नपाउने, दुई कार्यकाल जब निर्वाचित भएर चलाइसकेपछि तेस्रो काल उठ्न नपाउने, त्यस्तै यो राष्ट्र प्रमुख, प्रधानमन्त्री, राष्ट्रपति यसमा पनि अब जस्तो मन्त्रीहरू जुन बन्नुहुन्छ, सांसदहरू जुन निर्वाचित भएर जान्नुहुन्छ, उहाँहरूलाई पनि दुईचोटि भन्दा तेस्रोचोटि बन्न नपाउने त्यो खालको त्यो क्राइटेरिया बनाएर आउँदाखेरि यसमा के भन्छ, जनतामा एउटा ऊर्जा पनि हुन्छ र यो राजनीतिक गर्ने एउटा सेवा गर्ने भावले जुन अब जनतामा अब जुन लागेको समाजसेवीहरू छ उहाँहरूलाई पनि एउटा ऊर्जा हुन्छ।
क्राइटेरिया
किनभने त्यो ठाउँमा म पनि पुगेर केही गर्छु, राज्यको शासन सत्तामा पुग्दाखेरि गर्नुपर्ने कामको अधिकार प्रयोग गरेर गर्छु। अब यो के छ, पुरानै मान्छेहरू सर्लाही जिल्लामा हेरौँ, म तपाईँलाई अब अरू देशको राष्ट्रिय स्तरको कुरा छोडौँ, सर्लाही जिल्लामा प्रजातन्त्र आएदेखि नै महेन्द्र राय यादव 75, 77, 78 वर्ष भइसक्नुभयो। उहाँ प्रजातन्त्र आउँदा सुरुमा तपाईँको 51 सालमा पनि सांसद हुनुभयो, त्यहाँपछिबाट फेरि 56मा हुनुभयो, लगातार अहिलेसम्म उहाँ त्यही एउटा व्यक्ति, यो कहिले यो क्षेत्र कहिले त्यो क्षेत्र, सर्लाहीमा यो दुईटा क्षेत्रमा उल्टो पुल्टो गरेर उहाँ चुनाव जितेको जितै छ, त्यहाँ अर्कोको चान्सै आइरहेको छैन।
निरन्तर रूपमा नेतृत्व गरिरहनु भएको छ, अवसर पाएनन्,
तर फेरि उहाँको क्षेत्रमा केही भएको छैन, विकासको नाममा केही छैन। उहाँले मात्रै चाहिँ के छ भने उहाँको व्यवहार भनेको जनतासँग सम्बन्ध उहाँको बोलचाल मिठो गर्ने, काहीँ बोलाउने बित्तिकै तुरुन्तै पुग्दिने, तर विकासको नाममा केही छैन, जिरो
तर पनि उहाँले नेतृत्व गरिरहनु भएको छ।
नेतृत्व गरिरहेछ। किनभने अरूको पालो आउँदाखेरि अरूले पनि के हुन्छ गर्न खोज्छ, एउटै व्यक्ति जहिले पनि भइरहँदा त्यसले चाहिँ अब निराशा, जनतामा निराशा छ। यो अहिलेको व्यवस्थाप्रति निराशा पक्कै छैन, यो अहिलेको नेतृत्वमा नेतृत्व गरिरहेको पात्रहरूसँग जनताको निराशा छ।
19-20 दिनदेखि शिक्षकहरू आन्दोलनमा छन्। ऐन जारी गर्नु पर्यो, 2028 को ऐनलाई खारेज गरेर नयाँ शिक्षा ऐनको व्यवस्था गर्नुपर्छ। तर प्रधानमन्त्री भन्दै हुनुहुन्छ हामीले शिक्षाका सम्पूर्ण मागलाई पुरा गर्ने हो भने हाम्रो देशको अर्थतन्त्रले भ्याउँदैन। हामी त्यही पनि अर्थतन्त्रको धराशायी अवस्थामा छौँ। अझ यो माग पुरा भएको अवस्थामा हाम्रो अर्थतन्त्र डम्माडोल बन्छ। के साँच्चै शिक्षकहरू अब सडकमा कराइरहनु पर्ने अवस्था सृजना भएको हो?
यस्तो छ, यो एउटा शिक्षा क्षेत्रको गम्भीर समस्या हो। यो ऐनको कुराहरू सँगैसँगै आर्थिक समस्या पनि छ। यो अहिले शिक्षकहरूको जुन अब माग छ त्यसमा कतिपय मागहरू राष्ट्रले ठिक्न नसक्ने बुँदाहरू छन् र कतिपय मागहरू तुरुन्तै सम्बोधन हुने पनि छ। के छ भने हाम्रो मागहरू जहिले पनि हामी चाहिँ के चाहन्छौँ भने एकैचोटि हाम्रो चाहिँ मागेको सबै पुरा हुनुपर्छ। तर अहिले राष्ट्रिय समस्या, राष्ट्रले थिग्न सक्ने अवस्थाहरू त्यसले क्रमबद्ध रूपमा अहिले अब उहाँहरूको माग मध्येमा कतिपय बुँदाहरू अहिले नै समस्या समाधान गर्ने, अहिले नै तत्कालै कार्यान्वयन गरेर जाने खालको छ। अरू चाहिँ क्रमबद्ध तरिकाले परिस्थिति अनुसारले त्यसलाई चाहिँ अब परिमार्जन गर्दै जाने खालको समस्या त्यो मागहरू छ। त्यो चाहिँ के छ भने अहिले उहाँहरूको यो प्याकेजमा सबै मागहरू यदि राज्यले पुरा गर्ने अवस्था भएको भए तुरुन्तै पुरा हुन्थ्यो। किनभने यो अहिले लगभग खर्बौँको आर्थिक बोझ आउने समस्या छ। त्यसले चाहिँ अब राष्ट्र आर्थिक रूपमा थेग्न नसक्ने अवस्था भएको कारणले यो मागहरूमा जुन अब अर्थसँग जोड्ने कुराहरूमा अरू मागहरू त पुरा हुन्छ र अरू अब त्यसमा पनि अब यो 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 बुँदाहरू चाहिँ अहिले कार्यान्वयन गरौँ, अरू बुँदाहरूलाई चाहिँ अब पछि गरौँला भन्ने कुराहरूतिर अब जाँदा
तर एउटै उखान जस्तो भयो नि, स्याल कराउनु बाख्रा हराउनु। शिक्षक आन्दोलन भइरहेको बेला शिक्षा मन्त्री तपाईँकै पार्टी विद्या भट्टराईले राजीनामा दिए,
अब यसमा चाहिँ के छ भने शिक्षा मन्त्रीज्यूको स्वास्थ्य अवस्था अलि अगाडिदेखि नै उहाँ अब अस्वस्थ हुनुहुन्थ्यो। उहाँको अब घाँटीको पनि भर्खरै शल्यक्रिया गराउनु भयो र यो शिक्षा मन्त्रालय अब यो अरू मन्त्रालयहरूभन्दा पनि यो मन्त्रालय धेरै तपाईँको कामको चाप हुने मन्त्रालय भएको हुँदा उहाँ अलि अगाडिदेखि नै उहाँ चाहिँ अब म अलि आराम गर्नुपर्ने छ भन्ने सामान्यज्यूसँग उहाँले कुराहरू राखिरहनु भएको थियो।
शल्यक्रिया भएको
तर यो अहिले चाहिँ के छ भने यो कामको पनि चाप भयो र कामको चाप हुँदा अब उहाँलाई अब यो बोल्नुपर्छ नि त। अनि त्यो कारणले उहाँले चाहिँ स्वास्थ्यको समस्या देखाएर अलि अगाडिदेखि नै यो अहिले चाहिँ अब रेस्ट गर्नुपर्ने भएको हुँदाखेरि म राजीनामाको कुराहरू आइरहेको थियो उहाँको आन्तरिक रूपमा। तर यो अहिले अब के छ भने यो शिक्षक आन्दोलन भएको कारणले यसलाई मिडियाले नि अलि फुलबुट्टा धेरै भरिदियो होइन, फुलबुट्टा भर्यो, तर रियालिटी कुरा त्यस्तो छैन।
भरेको देखिन्छ,
शिक्षा मन्त्रीज्यूले प्रस्तावहरू लिएर जानुभयो, अर्थमन्त्रीज्यूले इन्कार गरिदिनु भयो, प्रधानमन्त्रीज्यूले पनि त्यसलाई चाहिँ अब व्यवस्था गर्नुभयो, दबाउन खोज्नुभयो, त्यो कारणले उहाँ आवेशमा आएर राजीनामा जानुभयो।
दबाउन खोज्नु हो,
त्यो सरासर त्यो सबै कुराहरू आएका कुराहरू बाहिर आएका कुराहरू त्यो गलत हो। तर अहिले मन्त्रीज्यूले यही बेलामा अब मेरो व्यक्तिगत लागेको कुरा राजीनामा दिनुपर्ने आवश्यकता चाहिँ थिएन, किनभने अब अलिकति अब यो शिक्षकहरूको आन्दोलनको बेलामा यो गर्दाखेरि त्यसले चाहिँ सरकारमाथि नै एउटा चाहिँ अब प्रश्न उठ्ने खालको जुन एउटा मसला पाएको छ नि त, उहाँलाई काम गर्न दिएन भन्ने कुराहरू त्यस्तो छैन। अब फरक धाराको फरक पार्टीका भएको भए एउटा कुरा हुन्थ्यो। अब सामान्यज्यूले आफैले उहाँलाई मन्त्री बनाउनु भयो अनि उहाँले नै उहाँलाई दबाब प्रयास गर्ने कुरा पक्कै छैन। र यो शिक्षकहरूको उहाँहरूको जायज मागहरू जो छ त्यो मागहरूप्रति चाहिँ राज्य गम्भीरै छ। सामान्य प्रधानमन्त्रीजी यो प्रति चाहिँ अब गम्भीर हुनुहुन्छ त्यो विषयमा। अब विकल्प अब उहाँहरूलाई अब यो अहिले उहाँहरूको अब जस्तो के तलब वृद्धिका कुराहरू छन्, सेवा सुविधाका कुराहरू छन्, आन्तरिक प्रतिस्पर्धाका कुरा छन् र यो प्रतिस्पर्धाका कुराहरू, यो तलबका कुराहरू, यो त आर्थिक रूपमा त भनेको तलबहरू वृद्धिको कुरा छ नि त।
आन्तरिक प्रतिस्पर्धाका कुरा
अब तलब वृद्धि गर्ने विषयहरूमा राष्ट्रले अहिले थेग्न नसक्ने अवस्था छ भने उहाँहरूलाई सुविधा दिने कुराहरू, उहाँहरूको अब तपाईँको पठन पाठनमा बालबच्चाहरू भोलि अब डिग्री गर्ने बेलामा उहाँहरूको अब सुविधाहरूमा छुटहरू गर्ने, बच्चाहरू पढ्ने बेलामा त्यो बेला एउटा सुविधा दिनुपर्छ जस्तो। र जस्तो उहाँहरूले अब लोनहरू अब खाँदा त्यसमा अब राज्यले विशेष उहाँहरूलाई अब गहराता दिएर त्यहाँ ब्याज दरमा उहाँहरूलाई सुविधा दिनुपर्ने, त्यस्ता कुराहरू राज्यले अब यसमा गहन तरिकाले मसिनो ढङ्गले छलफल गरेर अगाडि जाँदा यो सम्भव छ। यो सबै मागहरू पुरा नभए पनि तर उहाँहरूलाई चित्त बुझ्ने तरिकाको अरू पनि विकल्पहरूमा गृह कार्य भइरहेको छ मैले बुझेअनुसार। र म चाहिँ अब शिक्षक मित्रहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने अब एउटा अभिभावकको हैसियतले पनि यो अहिले अब शैक्षिक सत्र अब सुरु हुँदैछ।
सुरु हुँदैछ,
अब उहाँहरूको अब मागको लागि, आन्दोलनको लागि उहाँहरूको अब एउटा अब टिम छ, उहाँहरूको महासङ्घ छ, उहाँहरू अब आफ्नो तरिकाले आफ्नो अब सङ्घर्षको प्रक्रियाहरू जारी राख्दै बाँकी शिक्षकहरूलाई काममा फर्काइदिन पाए यसले चाहिँ राम्रो। अब राज्यले उहाँहरू अब यत्रो कार आन्दोलन गर्नुभयो तर पनि राज्य अब गम्भीर रूपमा भोलिको दिनमा सुनवाई लिएन भने फेरि यसरी नै कामधाम ठप्प गरेर फर्किन्छौँ भन्ने खालको एउटा चेतावनी सहित उहाँहरू काममा फर्किँदा यसले चाहिँ के छ भने दुइटै राज्यलाई पनि प्रेस भयो, प्रेसरमा हुन्छ र यता यो विद्यार्थीहरूको पनि पढाइ छुट्दैन जस्तो मलाई लाग्छ।
तपाईँको अनुरोध छ। हुन्छ, भोलि वैशाख 11 गते लोकतन्त्र दिवसको अवसरमा तपाईँलाई पनि धेरै धेरै शुभकामना दिँदै महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँलाई।
हस्, धन्यवाद। ल हस्।